दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, योजना तथा कार्यक्रम हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग शिक्षा क्षेत्रका एकजना धुरन्धर र अग्रणी व्यक्तित्व, उहाँ चाहिँ हिसानका सचिव हुनुहुन्छ, साथसाथै जया मल्टिपल कलेजका प्रिन्सिपल हुनुहुन्छ भवानी पौडेल। उहाँसँग हामीले शिक्षा क्षेत्रका विभिन्न आयामहरूमा हामी कुराकानी गर्नेछौँ र अहिलेको सन्दर्भमा शिक्षा क्षेत्रमा जुन खालको अलमल देखिएको छ, शैक्षिक सत्र अगाडि बढ्दैछ र वेट एन्ड सीमा जस्तो भए जस्तो देखिन्छ, सङ्घीय सरकारले एक ढङ्गले उ गरिरहेको छ अनि स्थानीय सरकारहरू पनि अलमलमा परे जस्तो देखिन्छ, शैक्षिक सङ्गठनहरूले पनि जुन बहस ल्याउन पर्ने हो त्यो बहस ल्याउन नसकेको जस्तो देखिन्छ। यो सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्ने जमर्को गर्दैछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
सुरुमा निर्वाचन ताका शिक्षाका स्टेक होल्डरहरूले निर्वाचनका उम्मेदवारहरूसँग जुन रूपमा सघन रूपमा बहस चलाउन पर्ने हो, चलाउन सके जस्तो लाग्छ यहाँलाई?
हजुर। त्यो बेला खासै त्यस्तो बहस चाहिँ चलाएको अवस्थाहरू थिएन। जस्तो जो जो उम्मेदवार हुनुहुन्थ्यो नि, उहाँहरूले पनि आधिकारिक रूपमा कुनै पार्टीगत रूपमा आउनु भएको छ भने पार्टीको घोषणापत्र एउटा बाहिर लिएर आइयो। स्वतन्त्र रूपमा आउने केही अब भनौँ न अहिलेको सांसदहरू, उहाँले स्वतन्त्र रूपमा आफ्नो धारणा व्यक्तिगत रूपमा लिएर आउनुभयो, तर आधिकारिक रूपमा त्यो बेला बहस चाहिँ चलेन।
घोषणापत्रहरूमा केही कुरा चाहिँ शिक्षाको लागि उल्लेख गरियो कि गरिएन, ती कुराहरू कतिको मूर्त या अमूर्त थिए?
जस्तो हामीले त्यो बेला पनि बहसमा, यस्तै बहसमा हामीले खासै कुराहरू गर्थ्यौँ। त्यो बेला कस्तो देखिन्थ्यो भने जस्तो पार्टीगत रूपमै आउँदाखेरि पार्टीका घोषणापत्रहरूमा अथवा निर्वाचित भएर आइसकेपछि पार्टीले नेपालको शिक्षा क्षेत्रको विकासको लागि यो कुराहरूमा चाहिँ जोड दिनेछ भनेर त्यो बेला जति पनि उहाँहरूले मेन्सन गर्नुभएको थियो त्यो बेला पनि हामीले उजागर पनि गऱ्यौँ। आधिकारिक रूपमा पार्टीले मेन्सन गर्दै गरेको घोषणापत्रमा शिक्षा विकासको लागि यहाँहरूले मेन्सन जति पनि कुराहरू गर्नुभएको छ त्यो चाहिँ पर्याप्त छैन। शिक्षालाई तपाईँहरूले प्रायोरिटीमा राख्नु भएको छैन। कुनै पनि पार्टीले शिक्षा विकासको लागि भनेर पहिलो प्रायोरिटी हुन्छ नि, हामी त शिक्षा र स्वास्थ्यलाई पहिलो प्रायोरिटीमा राख भनेर भन्छौँ, त्यो कुराहरू चाहिँ उल्लेख थिएन।
त्यो निर्वाचन ताका त वास्तवमा एकदम पेनेट्रेसनको सही टाइम हो नि।
ओहो,
त्यति बेला चाहिँ शिक्षाका सरकारवालाहरूले चाहिँ घनीभूत रूपमा चाहिँ त्यसलाई बहसमा ल्याउन पर्ने होइन उम्मेदवारहरूसँग,
वास्तवमा त्यो बेलाको यस पटकको निर्वाचन कस्तो थियो, यस वर्षको यस पटकको निर्वाचन भनौँ न, एउटा जेजी मुभमेन्टपछि एक लेभलको सरकार स्थापित भयो।
किन त्यस्तो हुन सकेन?
त्यो सरकारकै स्थायित्वको सन्दर्भमा अथवा त्यसको चाहिँ लिग्यालिटीको सन्दर्भमा पनि धेरै इस्युजहरू उठे। कतिले अब यो वैध छैन, के छैन, यसरी आएको भनेर पनि भने, अथवा उहाँहरूको एउटा उद्देश्य कस्तो थियो भने निर्वाचन गराउने एउटा एक लेभलको थियो। अनि निर्वाचन हुनुको केही दिन अगाडिसम्म पनि आम उम्मेदवारमा पनि, आम भोटर्सहरूमा पनि, आम नेपाली जनमा पनि के थियो भने यो हुने या नहुने एउटा कन्फ्युजन थियो कि
कन्फ्युजन थियो, अर्कोतिर यो युजल थिएन,
एज युजुअल पनि थिएन, किनभने त्यो युजुअल थिएन,
त्यसले गर्दा उनीहरू सरकारवालाहरू अल्मलिए।
अनयुजुअल थियो एउटा। अनि एउटा चाहिँ के भन्यो भने त्यो लास्ट मोमेन्टसम्म आउँदै गर्दाखेरि अब कतिपय पार्टीका घोषणापत्रहरू पनि पार्टी स्वयं पनि चुनावमा जाने नजाने, जाने नजाने, यो लास्ट मोमेन्टमा आएर नि नेपालमा रहेका जुन पार्टीहरू चाहिँ चुनावमा जाने भन्ने खालको एउटा घोषणा भएर अगाडि आउँदै गर्दाखेरि त्यो बेला चाहिँ मेन प्रायोरिटी के थियो भने चुनाव हुने कि नहुनेसम्म, चुनावमा जाँदा के हुन्छ अवस्था भन्ने कुराहरू चाहिँ मात्रै थियो। शिक्षा, स्वास्थ्य लगायतका अन्य विकास निर्माणका कुराहरूमा चाहिँ खासै भोटर्सहरूको पनि त्यति ध्यान गएको थिएन। शिक्षा क्षेत्रका स्टेक होल्डर्सहरूले पनि त्यो कुरालाई खासै प्रायोरिटीमा राखेको देखिएको थिएन कि। अनि उम्मेदवारहरूले पनि अब ऊ आफै कन्फ्युजन हुनुहुन्थ्यो होइन, चुनाव हुन्छ कि हुन्न त अन्तिम दिनसम्म पनि अब कतिले चाहिँ बाजी राखेकै देखिन्थ्यो होइन, चुनाव भएछ भने यस्तो भन्ने। भनेको अर्थ के थियो भने अनयुजुअल भएको कारणले त्यो घोषणा त्यसरी गयो।
त्यो एडक बेसिसमै गयो।
त्यसले गर्दाखेरि शिक्षा क्षेत्रमा पार्टीको एउटा बहसका कुराहरू हामी अब निजी क्षेत्रलाई एउटा सम्बोधन गर्ने अथवा प्रतिनिधित्व गर्ने साथीहरूले पनि हिसान प्याप्सन, नासा प्याप्सन, यसै गरेर प्राइभेट कलेज एसोसिएसनले त्यो गर्न पाइएन।
अनि ल ठिक छ, ल ठिक छ। त्यो बेला चाहिँ अनयुजुअल थियो अनि सबै चाहिँ डिलेमामा थिए, ठिक छ।
थिएन। हजुर
अहिले त शैक्षिक सत्र चाहिँ होल्डिङमा छ, हो होल्डिङमा छ भनेपछि अहिले पनि यो शैक्षिक सङ्गठनहरू र नेतृत्वहरूले जुन रूपमा यो कुरालाई बहसमा ल्याउन पर्ने हो चाहिँ नल्याएको अवस्था चाहिँ यहाँलाई लाग्दैन?
हजुर, होल्डिङमा छ। हजुर, अहिले यस्तो छ, अहिलेको अवस्थामा कस्तो छ भने जसो सङ्गठनको आफ्नो हिसाबले भनौँ न, अहिले पनि बहसमा चाहिँ आइराखेको छ, नआएको चाहिँ छैन। जसो हिसाबले पनि त्यो
सघन बहस त कोही देखिएको छ होइन?
सघन बहस चाहिँ त्यस्तो देखिएको छैन।
मिडियाकर्मीले नि थाहा नपाउने त कति चाहिँ कम्तीमा चाहिँ सघन बहस त पक्का होइन होला।
हजुर, त्यो खालको चाहिँ अहिले भएको छैन होइन। जसो हामीले आफूले के गऱ्यौँ भने नि, हिसान, प्याप्सन, नेसनल प्याप्सन लगायतका सङ्घ संस्था जसले शिक्षा क्षेत्रलाई प्रतिनिधित्व गर्छ त्यो बिचमा पनि बस्यौँ र एउटा अन्यलता जुन छाइराखेको छ, विशेष गरी अहिले शैक्षिक सत्रको कुरा हामीले एज युजुअल के गर्थ्यौँ भने पहिला चैत्रको मसान्तसम्ममा कक्षा 9 सम्मका विद्यार्थीहरूको चाहिँ के गर्थ्यौँ, रिजल्ट पब्लिस गर्थ्यौँ। त्यसपछि विद्यार्थीहरू के गर्थ्यौँ भने 2 अथवा 3 गतेबाट वैशाखको नयाँ आउन चाहने विद्यार्थीहरूलाई चाहिँ इन्ट्रान्स लिने, त्यसपछि भर्ना प्रक्रियामा लिएर जाने गर्थ्यौँ।
वैशाखदेखि
अनि अपग्रेड गर्ने विद्यार्थीहरूलाई पनि अपग्रेड
अहिले त नियमावलीले कानुनले त अलाउ गरेको छ नि त,
होइन त्यो गरेको छ। तर एउटा कस्तो
कानुनले अलाउ गरेको छ, व्यवहारिक रूपमा होल्डिङमा छ। अनि चाहिँ शैक्षिक सङ्गठन र नेतृत्वहरू केही कुरा चाहिँ बोलेका छैन। अहिलेको लाइन के हो?
अहिलेको लाइन हाम्रो लाइन भनेको के हो भने एज युजुअल लास्ट इयर्स हामी जसरी गर्थ्यौँ त्यो अनुसार गर्नुपर्छ भनेर हामीले त हाम्रा साथीहरूलाई भनी पनि सकेका छौँ।
आजदेखि सुरु भयो,
हामीले भनिसकेका छौँ 3 गतेदेखि विविध कार्यक्रमहरू गर्ने, भोलिदेखि कार्यक्रमहरू विद्यार्थीलाई, अभिभावकज्यूहरूलाई विद्यालयसम्म ल्याउने, अभिभावकहरूको भेला राख्ने, विद्यार्थीहरूलाई विभिन्न खाले गतिविधिहरूमा चाहिँ समावेश गर्ने, अपग्रेड गर्न चाहनेले नाम इन्ट्रीसम्म गरिदिनु पर्यो, त्यसलाई आधिकारिक भर्ना नभने पनि अपग्रेड गर्दाखेरि एउटा अभिभावकले र विद्यार्थीले पुरा गर्नुपर्ने केही सर्टेन प्रक्रियाहरू चाहिँ छन्, त्यो चाहिँ पुरा गर्दै जाने र हामीले त्यो भनेका छौँ, साथीहरूलाई भनेका छौँ।
भोलिदेखि गर्ने, भोलिदेखि स्ट्रिमलाइनिङ हुन्छ।
अब तर कस्तो भइरहेछ भने अहिले स्थानीय तहले पनि जुन कुरा विद्यालय शिक्षाको लागि स्थानीय तहलाई पूर्ण अधिकार दिएको छ नि, स्थानीय तह पनि अहिले के छ भने सङ्घले बोलेको कुराहरूमा दिएको निर्देशनको आधारमा उहाँहरू पनि अहिले स्पष्ट भएर बाहिर आउन सक्नु भएको छैन।
अहिले जसरी शैक्षिक सङ्गठनका र नेतृत्वहरू अलमलमा छन्, मेरो त्यो क्लेम हो, म रङ हुन सक्ला।
हजुर
अनि स्थानीय सरकारका प्रमुखहरू पनि उनीहरू पनि अलमलमा छन्।
हजुर
यदि स्वायत्तता थियो होइन भने उनीहरू सरकार हो भने त चाहिँ यो त अहिले त झन् सङ्घीयताले त उनीहरूको चाहिँ मातहतमा ल्याइदिएको थियो होइन, पहिला बरु थिएन नि त।
हजुर हो नि, थिएन
बिनीले चाहिँ अथवा जिल्ला शिक्षा कार्यालयले चलाउँथ्यो भनेपछि अहिले त उनीहरूले चाहिँ आफ्नो ढङ्गले त चाहिँ यो गतिविधि चलाउन पर्ने, उनीहरू पनि अलमलमा छन् भन्ने कुरा चाहिँ गलत छ।
जिल्ला शिक्षा हो। अहिले अलमलमा छन् भन्ने कुरा त्यो सत्यता हो। तर हामीले के गरिरहेछौँ भने नि आफ्नो ठाउँमा हाम्रा साथीहरूलाई पनि हामीले परिचालन गरेर के भनेका छौँ, त्यहाँको स्थानीय सरकारसँग बस्नुहोस्, स्थानीय सरकारसँग बसेर त्यहाँको मेयर साहब, उपमेयर साहबहरूसँग बसेर त्यहाँका वडाध्यक्षज्यूहरूलाई समेत राखेर अथवा त्यहाँको शिक्षा हेर्ने सबभन्दा जुन व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई राखेर एक लेभलको बहस गर्नुहोस्, छलफल गर्नुहोस् र विद्यालयलाई अहिले तत्काल खोल्ने, विद्यालयका शैक्षिक गतिविधिहरूलाई चाहिँ नियमित रूपमा सञ्चालन गर्ने खालको एउटा परिपाटी बसाल्नुहोस् र त्यसको लागि स्थानीय तहले आधिकारिक सूचना जारी गरोस्, त्यसको लागि पहल गर्नु भनेर जस्तो मैले आफ्नो उदाहरण दिएँ।
होइन, स्थानीय सरकारहरूले आधिकारिक सर्कुलरहरू केही निर्देशनहरू केही जारी गरेको छैन नि।
अहिले यसो हेर्दाखेरि अहिले देखिएको छ, कहीँ कहीँ देखिएको छ। जस्तो हाम्रो स्याङ्जामा त्यो देखिएको छ, स्याङ्जाका केही पालिकाहरूले त्यो गरेका छन्, कास्कीले पनि अब आजभोलिमा त्यो जारी गर्ने तयारीमा छन्। यसै गरी विभिन्न ठाउँमा चाहिँ के भएको छ भने हाम्रै जसो सरले भने जस्तै हिसान, प्याप्सन, नेसनल प्याप्सनका साथीहरूको एउटा सक्रियतामा त्यहाँको स्थानीय जस्तो सरकारसँग बसेर भनौँ न, भनाइको मतलब मेयर साहबहरूसँग बसेर, पालिका प्रमुखहरूसँग बसेर छलफल गर्ने र पालिकाले नै किन गर्नु पर्यो भने उसले कम्तीमा पनि उसलाई दिएको एउटा सर्वाधिकार छ नि, विद्यालय शिक्षाको लागि त डिसिजन लिन सक्छ नि, त्यो लिनु पर्यो भनेर हामीले भनेका छौँ।
तर त्यो त त्यो होइन होइन।
किन अन्यलमा बस्ने, भोलि त तपाईँ आफैले पाएको राइट्सलाई पनि
अब यहाँको चाहिँ एडमिसनको चाहिँ डेडलाइन डेट चाहिँ के हो, कुन हो?
अब हामीले त भोलिदेखि नै हाम्रो गोकर्णेश्वर नगरपालिकामा हामीले के भनेका छौँ भने मेयर साहबले पनि स्पष्टसँग भनिदिनु भएको छ, 3 गतेदेखि विविध खाले गतिविधिहरूलाई चाहिँ सञ्चालन गर्नु होइन, अभिभावकजीहरूको भेला राख्नुहोस् बनिसकेको छ।
नगरपालिकाले पनि भनेको छ।
नगरपालिकाको भोलि अस्ति हामी बस्यौँ नि, मेयर साहबसँग हामी झन्डै दुई पटक बस्यौँ। त्यहाँका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसहित मेयर साहबसँग बसेर एक लेभलको छलफल गऱ्यौँ र सँगै हामीले शिक्षा समितिको बैठकमा त्यहाँका शिक्षासँग सम्बन्धित सम्पूर्ण साथीहरूलाई बोलाएर एउटा बृहत् छलफल गरिसकेपछि उहाँले के भन्नुभयो भने यही बिचमा बरु
भनेको यो स्थानीय सरकारले आफ्नो स्वायत्तताको चाहिँ उपयोग गरेको छ।
उपयोग गरेको छ, गर्नुपर्छ पनि भन्यौँ हामीले। किनभने आफूले त्यो अधिकारलाई चाहिँ प्रयोग गर्नु पर्यो नि। सङ्घले के भन्छ भनेर त्यतातिर पर्खिनु भएन, दिएको राइट्सलाई त विधान त त्यो कुराहरू छ नि, त्यसलाई त उहाँहरूले युटिलाइज गर्नु पर्यो, त्यसको युज गर्नु पर्यो। आफूमा जुन राइट छ नि त्यसलाई त कम्तीमा रिजर्भ गरेर राखिदिनु पर्यो नि त, अनि त्यो उहाँहरूले प्रयोग गर्नुपर्छ भनेर भनेका छौँ। सम्भवतः अब भोलिदेखि देशैभरिका अधिकांश पालिकाहरूले चाहिँ त्यो नोटिस चाहिँ जारी गर्छन्।
अब सङ्घीयता आएपछि र सङ्घीयता आउनु अगाडिको शैक्षिक तौर तरिकामा 1 2 3 वटा महत्त्वपूर्ण अन्तरहरू होइन, जस्तो जिल्ला शिक्षा कार्यालयले चलाउँदा यस्तो थियो, अहिले चाहिँ स्थानीय सरकार चाहिँ को ले गभर्न गर्न थालेपछि यस्तो भयो भनेर 2-3 वटा महत्त्वपूर्ण चाहिँ तात्विक अन्तरहरू बताइदिनु
हजुर, जसो भनौँ न स्थानीय तहले गर्दाखेरि भने स्थानीय तहले आफ्नो टेरिटोरीभित्र एउटा क्षेत्राधिकार पर्छ नि, त्यो भित्र रहेका सबै खाले शिक्षालयहरूको बारेमा, त्यो सार्वजनिक होस् संस्थागत विद्यालयहरू, उनीहरूको बारेमा सम्पूर्ण कुराहरू चाहिँ त्यसको सम्पूर्ण इन्फर्मेसन त्यहाँको पालिकाले राख्छ।
हुन्छ। त्यसले गुणात्मक शिक्षामा हल्का भए नि अन्तर गरेको छ,
अन्तर गरेको छ, किनभने उहाँहरूले देखिएका जस्तो भनौँ न त्यो भित्र शिक्षालयहरूभित्र देखिएका केही समस्याहरू पनि हुन सक्छन्, उसका जस्तो पेडागोजीका कुराहरू हुन्छन्, पढाउने शैलीका कुराहरू हुन सक्छन्, भौतिक पूर्वाधारका कुराहरू हुन सक्छन्, टिचर्सका कुराहरू, डिमान्डका कुराहरू हुन सक्छन्।
के चाहिँ अन्तर गरेको छ?
त्यसलाई हिजोको दिनमा चाहिँ प्रत्यक्ष भनौँ न जिल्ला शिक्षा कार्यालयले त्यसलाई चाहिँ निगरानी गर्न सक्दैन थियो, पूर्णतया एड्रेस पनि गर्न सक्दैन थियो, अनुगमनको पार्टमा एकदम कम थियो। अहिले त के छ भने पालिकाले आफ्नो क्षेत्रभित्र रहेका हरेक विद्यालयहरूको बारेमा सम्पूर्ण इन्फर्मेसन राख्छ, चाहेको 2 मिनटभित्र सम्बन्धित विद्यालयमा जानु।
त्यसको गुणात्मक इनपुटमा चाहिँ कहाँ अर्थ कहाँ रहन्छ?
त्यसको इनपुट चाहिँ कस्तो छ होइन, त्यसले चाहिँ राम्रो गर्दो रहेछ। किनभने विद्यालयले के चाहन्छ भने प्रपर इन्फर्मेसन पनि होस्, अनुगमन पनि होस् र हामीलाई राइट डिरेक्सन पनि दियोस् भन्ने खालको हामीले चाहन्छौँ नि। त्यो चाहिँ प्रपर हुँदाखेरि त्योबाट गुणात्मक उसमा चाहिँ आउँदो रहेछ, आउँछ सर।
अनि शैक्षिक सङ्गठनहरू सङ्घीय मोडलमा गएर जस्तो let's say प्याप्सनको कुरा गरौँ, पालिका स्तरको प्याप्सन, नगर प्याप्सन भइसके पछाडि चाहिँ यसले के डिफ्रेन्स ल्याउँदो रहेछ?
यसो हिजो चाहिँ सङ्घीयतामा थियो होइन, किनभने पालिका स्तरका हाम्रा सङ्गठनहरू थिएनन्, जिल्लाका चाहिँ थिए, पालिका स्तरका थिएनन्। अहिले पालिका स्तरको हुँदाखेरि के छ भने पालिका स्तरकै हाम्रा सङ्घ संस्थाहरू चाहिँ छन् नि, उनीहरू चाहिँ डाइरेक्ट अप्रोच कोसँग हुँदो रहेछ, स्थानीय सरकारसँग हुँदो रहेछ। र उहाँहरूले पनि कति नीति नियमहरू कार्यान्वयन गराउनु पर्यो, पोलिसीहरू कार्यान्वयन गराउनु पर्यो भने डाइरेक्ट संस्थाको प्रतिनिधिलाई लगेर एउटा मिटिङ गर्ने, मिटिङ गरेपछि तपाईँहरू थ्रु चाहिँ यो हाम्रा एक्टिभिटिज यो हुन्, हामीले यो पोलिसी बनाउँदैछौँ, हाम्रा कार्यक्रम चाहिँ यो हुन्, शैक्षिक कार्यक्रम, यसलाई चाहिँ तपाईँहरूले यसरी लागू गर्नुहोस् भनेर एउटा।
अनि स्थानीय पाठ्यक्रममा माथिको चाहिँ टिप्पणी, त्यसको चाहिँ त्यसले राखेको अन्तर त्यो कुनै भ्यालु छ?
जस्तो स्थानीय तहमा भन्नुपर्दाखेरि के छ भने जस्तो हाम्रो गोकर्णेश्वर नगरपालिका पहिलो हो स्थानीय पाठ्यक्रम तय गर्ने, त्यसको एउटा राइटर म पनि हुँ। अब हामीले के गर्यौँ भने हाम्रो क्षेत्रका धार्मिक होइन त्यस्ता संस्थाहरू चाहिँ त्यो भित्रका पर्यटकीय क्षेत्रहरू चाहिँ अथवा हाम्रो विद्यार्थीले जान्नै पर्ने कुराहरू त्यो भित्रका ती चिजहरूलाई समेटेर हामीले लेभल वाइज भनौँ न 1 to 8 सम्मको पाठ्यक्रम तय गऱ्यौँ। लेभल वाइज एउटा विद्यार्थीले 1ले के जान्नुपर्ने, 2ले के, 3ले के गरेर त्यसलाई चाहिँ हाम्रो एउटा समूह थियो विज्ञहरूको, हामीले पाठ्यक्रम तय गऱ्यौँ। र त्यो पछि हामीलाई जिम्मेवारी दिएर के भयो भने पाठ लेख्ने एउटा भनौँ न राइटरको रूपमा हामी रह्यौँ। हामीले त्यो गरिसकेपछि के भयो भने जस्तो गोकर्णेश्वर नगरपालिकाको जस्तो भनौँ न त्यहाँको एउटा विद्यार्थीले बागद्वारको बारेमा उसले त भनेर मात्रै भएन, प्रत्यक्ष रूपमा त्यसको बारेमा लेखिएको पनि हुन्छ। र हामीले के गर्यौँ भने त्यसलाई त्यहाँ भिजिट अनिवार्य गराउने भनेका छौँ के। जस्तो शहीद पार्कको कुरा गऱ्यौँ, शहीद पार्कमा अनिवार्य हाम्रो विद्यालय त्यहाँ रहेका विद्यार्थीहरूले हरेक विद्यार्थीहरूलाई चाहिँ वर्षमा एकपटक त्यहाँ पुर्याउनुपर्छ र त्यहाँको अध्ययन गराउनुपर्छ भनेर भनेका छौँ। त्यसले गर्दाखेरि के भयो भने कम्तीमा आफ्नो नगरपालिकाभित्र रहेका सबै खाले धार्मिक भनौँ पर्यटकीय हजुर
अब एकदम ठिक छ। अर्को पहिलाको स्थितिभन्दा केही फरक भयो, तर यो हाम्रो जुन शिक्षामा मुख चल्ने हात नचल्ने कुरामा चाहिँ अझ यसको उपयोगिता बढाउन पनि केही गर्न सकिन्थ्यो कि अथवा यो नै काफी छ?
भयो। होइन, त्यो त धेरै बाँकी नै छ अझै गर्नुपर्ने, किनभने
हाम्रो त किनभने शिक्षामा जति गरे पनि चाहिँ मुख चल्ने हात नचल्ने।
हजुर हामी कहाँ त्यो भनेको हामीले के हो भने व्यवहारिक शिक्षा अझै दिन सकेका छैनौँ। जस्तो हामीले आत्मनिर्भर हुने गरी त्यो लेभलको एजुकेसन चाहिँ हामीले दिनुपर्छ।
यदि त्यो स्थानीय पाठ्यक्रम चाहिँ हात चलाउने चाहिँ लाइनमा लगिदिन सकिया भए होइन, भलै त्यहाँनिरका चाहिँ स्थानीय चाहिँ जात्रा चाडपर्व, स्थानीय व्यक्तित्व, पहाड ताल तलैयाहरूको बारेमा जानकारी पाउनु हिजोको भन्दा एउटा चाहिँ नि नयाँ कुरा ठिक हो, तर पनि त्यसले पनि त हात चलाउने लेभलमा लग्न पर्दैन, लग्न सक्दिनँ।
हो हो
त्यो करिकुलम बनाउनेहरूले केहरूले त्यो कसैले पनि सोचिदिया भए चाहिँ होइन।
हजुर, अब त्यो करिकुलम बनाउनेहरूले त्यो सोच दिनु पर्थ्यो। तर अहिले हजुरले भने जस्तै त्यो कन्सेप्ट हामीकोमा पनि आएको छ कि हामीले नि जस्तो राइटर्सहरूले हिजो हामीले चाहिँ कम्तीमा एउटा नलेज दिने हिसाबले चाहिँ कम्तीमा आफ्नो नगरपालिकाभित्र भएका, पालिकाभित्र भएका अब धार्मिक हुन सक्छन्, मठ मन्दिरहरू हुन सक्छन्, यसै गरेर पर्यटकीय क्षेत्रहरू हुन सक्छन्, एटलिस्ट त्यसको बारेमा विद्यार्थीले चाहिँ नलेज गेन गरोस् भन्ने एउटा पाटो त्यो रह्यो। अब हामीले कम्तीमा हाम्रो नगरपालिकाभित्र कुन कुरालाई प्रायोरिटीमा दिएको छ त, जस्तो हात चल्ने पार्ट के हो त, त्यो पार्टमा पनि हामीले मनन गरेका छौँ। अब हाम्रो पाठ्यक्रमलाई चाहिँ परिमार्जन गरेर केही त्यस्ता नलेज पनि अब एउटा विद्यार्थीलाई व्यवहारिक शिक्षा दिने गरी जानुपर्छ भन्ने खालको कन्सेप्ट आएको छ। यद्यपि हामी गइसकेको अवस्थाहरू चाहिँ छैन।
अब विद्यार्थीहरूसँग चाहिँ मुख्य चुनौती यति बेला विद्यार्थीहरूलाई स्कुलिङमा के हो र यो पछिल्लो समयमा सोसल मिडिया मोबाइलको चाहिँ यो चाहिँ प्रयोग रोक्नलाई चाहिँ केही तौर तरिका छ कि यही अहिले जे छ यसैमा सरेन्डर गर्नुपर्ने?
हजुर, होइन, त्यो चाहिँ अहिलेको कस्तो भने एउटा मोबाइलहरू यो इत्यादि सामाजिक सञ्जालहरू एक लेभलको विद्यार्थीहरूको लागि एडिक्ट चाहिँ भएको छ। फेरि सामाजिक सञ्जालले के गर्छ भने सबै खाले इन्फर्मेसनहरू एट ए टाइम दिन सक्ने वातावरण बन्छ, योबाट टाढा राख्न सकिँदैन। तर त्यसको युज चाहिँ प्रपर युज चाहिँ हुनुपर्छ।
विद्यार्थीसँगको अहिलेको मुख्य चुनौती के हो यी चाहिँ स्कुलहरूलाई स्कुलिङ गर्नलाई?
अहिलेको विद्यार्थीहरूसँग चुनौती कस्तो छ भने जस्तो हाम्रो नैतिक शिक्षाको कुरा हामी गर्छौँ नि, कम्तीमा उसले चाहिँ व्यवहारिक बन्नु पर्यो, अरूलाई सम्मान गर्न सक्ने हुनु पर्यो, आफूलाई पनि चिन्नु पर्यो, अरूको क्वालिटीलाई चिन्नु पर्यो, अरूलाई आदर गर्न सक्नु पर्यो। ऊ विद्यार्थी के हुन्छ भने उसको गन्तव्य के हो त, अल्टिमेट गोल के हो एउटा विद्यार्थीको, त्यो उसले पहिचान गर्न सक्नु पर्यो। राष्ट्र राष्ट्रियताको बारेमा पनि एउटा विद्यार्थीले बुझिदिनु पर्यो, हामी यो भन्छौँ। र टाइमलाई पनि उसले बुझिदिनु, टाइमको प्रपर युटिलाइज उसले गर्न सक्नु पर्यो र ऊ चाहिँ कम्तीमा चाहिँ अनुशासित बन्नु पर्यो भन्ने यी कुराहरू चाहिँ हुन्। योबाट अलिकति विद्यार्थीहरू चाहिँ अलिक विमुख भए हुन् कि अहिलेको चुनौती त्यो देखिन्छ।
अब अहिलेको चाहिँ ग्लोबल करेन्ट जुन छ टेक्नोलोजीको कुराहरू अब होइन, अहिलेको एआई जस्ता कुराहरू आएका छन्, अब अल्गोरिदमका कुराहरू छ होइन, यो चाहिँ च्याट जिपिटी, यो त उदाहरणका लागि यो जुन ग्लोबल करेन्ट छ त्यो कुरालाई ट्र्याप गरेर त्यसबाट फाइदा लिन सक्ने शिक्षालयहरू त्यसलाई इन्कर्पोरेट गर्न चाहिँ मामलामा चाहिँ कतिको जागरुक छन्, त्यो हुनपर्ने हो कि होइन यहाँको अवधारणा छ?
होइन, यो चाहिँ हुनुपर्छ। अहिलेको करेन्ट इस्युज चाहिँ यो बनेको छ कि होइन। जस्तो हामीले केही दिन अगाडि मात्रै हामीले हिसान बागमती प्रदेशले एउटा कार्यक्रम गऱ्यौँ। त्यो के भने इन्डियाको शारदा युनिभर्सिटीसँग हामीले कोलाबोरेसन गरेर एउटा कार्यक्रम गरेका थियौँ। एआईलाई जस्तो एआईसँग मोरल भ्यालुजलाई कसरी जोड्ने त, त्यो पार्टमा चाहिँ हामीले कुरा गऱ्यौँ कि अहिले जेसुकै गरे पनि जस्तोसुकै कुराहरू आए पनि मोरल भ्यालुज त्यो चाहिँ जोडिएको हुनुपर्छ, नैतिक शिक्षा चाहिँ जोडिएको हुनुपर्छ, यो पार्टमा जानुपर्छ भनेर हामीले गऱ्यौँ। अहिलेको आवश्यकता हो, किनभने अब विश्व नै यसैमा गइसकेको छ। हाम्रा विद्यार्थीलाई त्योबाट टाढा राख्छौँ भनेर जान सकिँदैन, राख्नुपर्छ, तर त्यसको प्रपर युटिलाइज के हो त? जस्तो भनौँ न, एआईले गर्दाखेरि अहिले मानौँ अब आमको कुरा, आम अभिभावकको पनि कुरा के आइरहेछ भने, टिचर्सहरूको पनि कुरा के आइरहेछ भने, जस्तो त्यो क्रिएटिभिटी हरायो भन्छौँ कि, तर कम्तीमा एआईलाई युज गर्ने त फेरि क्रिएसन त चाहियो नि, त्यो नलेज त चाहियो नि, त्यो चाहियो। यसले चाहिँ टाइमलाई चाहिँ घटाइदिएको छ। जस्तो मैले कुनै बारेमा, कुनै चिजको बारेमा मैले भन्नु छ, लेख्नु छ, त्यसको बारेमा केही आर्टिकल तयार गर्नु छ भने मैले त्यो सारा बुकहरू अध्ययन गरेर गर्दाखेरि मलाई 2-4 घन्टा लाग्थ्यो भने मैले एआई अथवा च्याट जिपिटीको माध्यमबाट म चाहिँ कम्तीमा आधा घन्टामा मलाई चाहिने सामग्री त्योबाट प्राप्त गर्न सक्छु। तर त्यसलाई ह्यान्डल गर्ने त फेरि पनि क्रिएसन, त्यो नलेज त चाहियो नि। त्यसैले भनाइको अर्थ के हो भने कम्तीमा सरले भन्दै गरेको एआईका कुराहरू, च्याट जिपिटीका कुराहरू अनि अरू भनौँ न, त्यो चिजहरू चाहिँ के हुन्छ भने त्यो आवश्यकता हो, तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ एउटा विद्यार्थीले जानेको हुनुपर्छ।
अब कार्यक्रमको अन्तिमतिर अनि यो राजनीतिले विद्यार्थीहरूमा परेको मनोविज्ञानमाथि यहाँको कुरा के छ?
हजुर,
पछिल्लो समयको झन् राजनीतिले विद्यार्थीहरूमा चाहिँ भित्र गढेको पारेको प्रभावहरू चाहिँ के लाग्छ?
जस्तो राजनीति त अब सबै खाले नीतिहरूको पनि एउटा मेन स्ट्रिम चाहिँ हो। शिक्षा नीति, आर्थिक नीतिदेखि लिएर सामाजिक नीति, यी सबैलाई डिराइभ गर्ने त अल्टिमेटली चाहिँ राजनीति नै हो।
मूल ठुला ठुला घटनाहरू चाहिँ पछिल्लो समयका ठुला घटना
यसले चाहिँ विद्यार्थीहरूमा चाहिँ कता एउटा नेगेटिभ इम्प्याक्ट चाहिँ परेको चाहिँ म देख्छु अहिले चाहिँ है। जसरी हामीले चेन्जेस आउनु पर्थ्यो नि, चेन्ज आउनु भनेको त्यसरी आउने होइन। जस्तो अहिले हेर्दाखेरि हाम्रो जुन खालको चेन्जेस नेपालमा आयो नि, सारा भौतिक संरचनाहरू जलिएका छन्, करोडौँ होइन एउटा पढ्ने गाडीहरू जलेका छन्, हाम्रो भनौँ न यो देशकै एउटा महत्त्वपूर्ण दस्तावेजहरू जलेका छन्। यसरी परिवर्तन आउने होइन, तर त्यसले विद्यार्थीहरूमा, युथहरूमा के देखिँदो रहेछ भने त्यसले चाहिँ उनीहरूलाई चाहिँ होइन परिवर्तन चाहिँ यसरी ल्याउनु पर्दो रहेछ भन्ने खालको कुरा आयो भने त यो त लास्ट होइन नि। यदि त्यही खालको मेन्टालिटी सेटअप भयो भने भोलिका दिनमा त्यस्तो चिज आइदिन सक्छ।
अनि नेपालका शिक्षालयहरूले जुन रूपमा स्कुलिङ गराउन सक्नु पर्थ्यो त्यो गराउन नसकेको कुरा नि होला नि, कि यो चाहिँ छ नि यदि त्यो चाहिँ शिक्षालयहरूले स्ट्रङली त्यो कुरा गराउन सकेको भए बाहिर दृश्यमा जति देखे पनि त्यति चाहिँ इन्फ्लुएन्स हुन्न थियो होला नि।
हजुर, तर एउटा चाहिँ के हो भने नि, मलाई पनि लागिराखेको के हो भने जुन खालका घटना परिघटना भए, जति पनि यो देशमा त्यो सबै चिज जलेर नष्ट भयो, खरानी भयो नि, फेरि म केमा कन्भिन्स छैन भने त्यो हाम्रो युथहरूले र जेनजीहरूले गरेको हुन् भन्ने लाग्दैन। 23 गतेको, अब फेरि त्यहाँ जानु पऱ्यो हामी, 23 गते जुन गते जुन घटना भयो
भनेपछि यो च्याप्टरसित चाहिँ विद्यार्थीहरूको खासै लिङ्क छैन, होइन?
छैन, त्योसँग छैन उनीहरूको त्यो गहिरो लिङ्क छैन।
जुन यसको चाहिँ गहिरो लिङ्क छैन, त्यही भएर यो चाहिँ होइन।
किनभने नि 23 गतेको घटना र जुन माइती घरबाट विद्यार्थीहरू मुभमेन्ट हुँदाखेरि प्रोटेस्टमा जाँदाखेरि म आफूले पनि सुनेको छु क्या, त्यहाँ के भनेको छन् भने उनीहरूको सही, हामी पानीको बोतल बोक्छौँ, फाल्दैनौँ, ठुल्ठुलो हल्ला गरेर हिँड्दैनौँ, रुखका पात टिप्दैनौँ, शान्तसँग जान्छौँ र हामीलाई प्रहरीले जहाँसम्म जान दिन्छ त्यहाँ जान्छौँ।
भनेको यसलाई चाहिँ मिसयुज भयो।
त्यो चाहिँ कम्प्लिट मेसेज।
अब कार्यक्रमको अन्तिममा यहाँले प्यारेन्टिङको इसेन्स होइन, प्यारेन्टलाई पनि स्कुलिङ गराउन कतिको जरुरी छ, प्यारेन्टहरू कहाँ डिरेल्ड भएको कारणले चाहिँ कहाँनिर डिरेल्ड भएको कारणले यस्तो चाहिँ आइरहेको छ, यहाँको टिप्पणी?
हजुर, होइन, प्यारेन्टिङ त एकदमै इसेन्सियल छ। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने प्यारेन्टिङ त्यो गर्नुपर्छ। हरेक विद्यालयले, हरेक शिक्षालयहरूले चाहिँ प्यारेन्ट्ससँग बसेर level wise, class wise, phase wise उहाँहरूसँग बसेर यो खालको हामीले चाहिँ छलफल गर्नुपर्ने हुन्छ। उहाँहरूलाई पनि केही नलेज दिनुपर्छ, आफ्नो चाइल्डलाई ग्रो अप हुँदै जाँदाखेरि के के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यो पार्टमा चाहिँ हामीले पनि गाइड गर्नुपर्ने हुन्छ, हाम्रा एक्सपर्टहरूले गाइड गर्नुपर्छ। त्यो आवश्यक छ। कुनै पनि विद्यालयलाई सुचारू रूपले सञ्चालन गर्नको लागि अथवा उसले आफ्नो गोल अचिभ गर्नको लागि प्यारेन्टिङ चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
कार्यक्रमको अन्तिममा मैले यहाँलाई सोध्न छुट्याएको र यहाँले आफैले भन्न खोजेको केही विषय छ भने या यहाँले कोही सरकारवालाहरू कसैलाई केही अपिल गर्न छ भने पनि बताइदिनु।
हजुर, वास्तवमा अहिले सरले हामीले कुरा त गऱ्यौँ, के के पार्टमा अलिकति जोड दिएनौँ कि जस्तो लाग्यो। जस्तो हामीले अहिलेको परिवेश भनेको अहिलेको यो अलिकति अन्यलता छाइराखेको छ। हाम्रो हिजो जसरी गइरहेको थियौँ त्यही अनुसार एउटा विद्यालयहरूले के गरिरहेको छ भने त्यो सार्वजनिक होस्, संस्थागत जस्तो सुकै विद्यालयले पनि आफ्नो एकाडेमिक इयर, एकाडेमिक प्लानहरू तय गरेर एकाडेमिक क्यालेन्डरहरू विद्यार्थी आम अभिभावकको बिचमा लिएर जानुभएको थियो। त्यो अनुसार अहिले तत्काल सङ्घीय एउटा निर्देशन अनुसार ती सबै अहिले चाहिँ के भएको छन् भने रोकिएका छन्, कार्यक्रमहरू सञ्चालन हुन सकेका छैनन्। विद्यार्थीहरू चाहिँ अहिले अन्यलमा छन्, अभिभावकजीहरू अन्यलमा हुनुहुन्छ, टिचर साथीहरू अन्यलमा हुनुहुन्छ, संस्थागत विद्यालयका सञ्चालकज्यू लगायत साथीहरू चाहिँ अन्यलमा हुनुहुन्छ। र एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले बिचमा आइरहेछ भने एउटा अभिभावक जसको दुईजना तिनजना नानीहरू चाहिँ छन्, दुवैजना आमा बुवा चाहिँ सर्भिस गर्नुहुन्छ। अहिले सुनिएको अवस्था कस्तो छ भने घरभित्र एउटा कोठाभित्र फ्ल्याटभित्र विद्यार्थीलाई थुनेर, आफ्नो बाबु नानीलाई थुनेर उहाँहरू चाहिँ काममा जानुपर्ने बाध्यता सिर्जना भएको छ। यो किन भयो भने विद्यालयमा टाइमली पठाउन नसकेको कारणले भइरहेछ। त्यसैले गर्दाखेरि हाम्रो पनि कुरा के हो भने विद्यालय खोल्दिन भन्दा पो एउटा अपराधी हुनुपर्छ। विद्यालयमा टाइमली खोल्छु, 2-3 गतेबाटै सञ्चालन गर्छु, 4 गतेबाट सञ्चालन गर्छु, आम विद्यार्थीलाई विद्यालयमा ल्याएर शैक्षिक गतिविधिहरूलाई चाहिँ सञ्चालन गर्दै अगाडि बढ्छु भन्नु कहाँनिर विद्यालयले अपराध गर्यो त नि? यो पाठलाई आम अभिभावक, शिक्षक, सरोकारवाला र राज्यले बुझिदिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको हरेक परियोजनाहरू सम्पूर्ण रूपले सफल हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
र सरलाई र सरको टेलिभिजनलाई पनि यहाँसम्म आएर केही आफ्ना धारणाहरू राख्ने वातावरण क्रिएट गरिदिनु भयो, यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हिसान केन्द्रीय कार्य समितिको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भवानी पौडेल, जया मल्टिपल क्याम्पसका प्रिन्सिपल, साथसाथै हिसानका सचिव। उहाँसँगको यो फरक शैलीको कुराकानी र रसमय प्रस्तुतिसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।